यसो यसो गर्नुपर्छ, थाहा पायो? अनि पानी भर्नुपर्छ, यसरी पखाल्नुपर्छ।
सिकिरह।
अनि सिकिराख। अझ मसँग बिहा गर्ने केटीले हेर्दैछ भने यहाँ सिक दामी यसरी भर्नुपर्छ पानी। हेर्नुहोस्, वा यार क्या दामी देखियो। ल हेर्नु त, माथिको देख्नु भएको छ? सङ्खुवासभाको एक मात्रै तुलुङटार विमानस्थल। पाँचैवटाको सही गलत जवाफ दिनुपर्छ त। चारवटा भन्ने त्यो चारवटा भने सही भयो भने त तिनवटा भन्ने।
त्यस्तो त हुँदैन हुँदैन हुँदैन।
किन हुँदैन? तैँले त होइन, मैले लास्टमा सोधेको पनि प्रश्न हो, मैले हो कि साथीहरू?
हुँदैन।
ल कमेन्ट गर्नु होला। फाइनल्ली गाइज मेरो रिचार्ज बाँचो। कतिवटा प्रश्न सोधेँ भन्ने पनि तिमीलाई क्वेसन हो, किन चारवटा भन्नु? पाँचवटा भन्नु। बिग्रे बिग्रे म जनतालाई भन्छु, बिग्रे तिमीलाई मैले सोध्नु त सोधेको। चारैतिर मखमली फुल फुलेको छ अचेल, धानको बाला लह लह झुलेको छ अचेल। वर्ष दिनको महान पर्व दशैं आउँदा सधैँ निश्चल त्यो गगन पनि खुलेको छ अचेल, निश्चल त्यो गगन पनि खुलेको छ अचेल। हेलो मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ, धेरै धेरै स्वागत छ। के छ खबर, के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँलाई, के कस्तो छ? धेरै धेरै स्वागत छ सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ मैले विशेष तपाईँहरूलाई चाहिँ होइन, कति मान्छेहरूले मलाई अनिस दाहाल केही पनि काम गर्दैन, बस्छ ए बसेर खान्छ मात्रै भन्ने साथीहरूलाई भिडियो बनाएको छु। म कति काम गर्दो रहेछु भनेर मैले तपाईँहरूलाई देखाउन चाहन्छु, देख्न सक्नुहुनेछ तपाईँले अगाडि होइन। अनि मैले हिजो अस्ति एउटा भिडियो बनाएको थिएँ, पानी परेको परै गर्दाखेरि होइन, पानी पनि अझ देखिरहेको छ, एकदमै रमाइलो, एकदमै दसैँ आए जस्तो चाहिँ अहिले भएको छ भनौँ होइन। एकदम रमाइलो भइरहेछ एकदम, जता हेरे पनि यदि यो यतिखेरको घाम नै अलिकति प्यारो क्या, दसैँ आउन लाग्दाखेरिको यो मौसमले नै बताउँछ दसैँ आउन लाग्यो है भन्ने। एकदम रमाइलो छ। तपाईँहरूलाई हाम्रोतिरको यसो बाहिरी वातावरण पनि देखाउँछु, घाम कस्तो लागेको छ भन्ने कुरा हेर्नु होला है त। क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु। ल हेर्नुहोस् साथीहरू, वाउ क्या गजब छ है। ल हेर्नुहोस्, मैले अगाडि एउटा मुक्तकमा पनि भनेको थिएँ, चारैतिर मखमली फुल फुलेको छ अचेल, धानको बाला लह लह झुलेको छ अचेल, वर्ष दिनको महान पर्व दसैँ आउँदा सधैँ निश्चल त्यो गगन पनि खुलेको छ अचेल। वा हेर्नुहोस् त काहीँ कति मजाले खुल्या छ। ओके गाइस, ल अनि साथीहरू मलाई तिमीहरूले केही काम गर्दैन, यो बसेर खान्छ मात्रै भन्छु होइन। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ यो क्या है, यो क्या है, यो क्या है गाइस। म चाहिँ पानी लिनको लागि कुवा जाँदैछु, हेर्नुहोस्, डोको बोकेर नाम्लो बोकेर हेर्नुहोस्। केही काम गर्दैन भन्नेहरूले देख्यौ नि, हेर्दै जाऊ। अब म पुरै भिडियो बनाउँछु। पानी मिठो मेरो हजुरै लम्बा। गाइस पानी लिनु गएकोमा चाहिँ हेर्नुहोस्, पानी चाहिँ हाम्रो चाहिँ अब यस्तो यो 2-3 दिन धेरै भयो नि त, पानी परेको परै गरेकोले पछाडि देख्नु भएको चाहिँ my home होइन। अनि यो पानी परेको परै गरेकोले चाहिँ धारमा यस्तो धमिलो पानी आयो कि त्यो खायो भने चाहिँ यो दसैँ खासै मान्न पाइएला जस्तो लागेन कि। सो त्यो भएको कारणले मैले चाहिँ पानी लिन आज चाहिँ म कुवामा जाँदैछु होइन। गाइस पुरा मैले बोकेको चाहिँ माथि पेप्सीका बोतलहरू एकदम गटगट गटगट पिउनको लागि तपाईँहरूलाई मैले देखाउने छु। अलिकति टाढै छ, लगभग यहाँबाट 10 मिनट जस्तो लाग्छ कुवा पुग्नको लागि होइन। म तपाईँहरूलाई कुवा पनि देखाउने छु। ओके गाइस, के छ अरू खबरहरू तपाईँहरूको? सन्चै हुन्छ होला सबैजना साथीहरू। दसैँ कस्तो आउँदैछ कमेन्ट गर्नु होला तपाईँहरूकोमा, कहाँदेखि हेर्दै हुनुहुन्छ। म चाहिँ सङ्खुवासभामा आज एकदम मजाले खुलेको छ है साथीहरू, एकदम मजाले आज चाहिँ 3-4 दिनको पानीको पानी पछाडि आज एकदम मजाले खुलेको छ। बाटोमा बाढी पहिरो पहिरो गएको छ, के गर्ने गाइस गाह्रो छ होइन। तपाईँहरू के छ? अनि यो मैले आज यस्तो यो पानी बोकेको भिडियो किन बनाएको होला यसले भन्नुभएको होला। मलाई कतिपय साथीहरूले यो काम गर्दैन, बसी बसी खान्छ, यो अनिस दाहालको त कामै छैन, यो कस्तो सुखी मान्छे छ, यो यस्तो एकदम सम्पन्न परिवारको मान्छे होला भन्ने मान्छेहरूको लागि बनाएको क्या। म पनि गाउँले हो साथीहरू, घाँस काट्नुपर्छ होइन, यसरी पानी बोक्नुपर्छ, भैँसीको गोबर सोर्नुपर्छ, यस्तो गाइस। ल नि यहाँ हेर्नुहोस्, पानीले गर्दाखेरि यो चाहिँ रोड बाटो यहाँ माथि पहिरो यस्तो झरेर हेर्नु त गाइस, ल यस्तो भएको छ साथीहरू। म माथिदेखिको चाहिँ यसरी झरेर सर यहाँसम्म यो रोड बाटो अहिले यति छ, यता पनि झरेको रहेछ पहिरोले होइन। यस्तो छ, यस्तो भएको छ। अहिले मै झरेँ भने छैन यार। तपाईँहरूतिर कस्तो बनायो यो 2-4 दिनको अविरल झरीले कस्तो बनायो, यसरी यस्तो छ गाइस। पुरै पहिरो भन्ने नभएको ठाउँ छैन, भक्लक्कै भक्लक्क परेका छन्।
अनि गाइस देख्नु होला उतापट्टिको सिन, वाउ क्या बबाल देखिया छ साथीहरू। मैले जुम गर्दैछु ल, जुम हुँदैन क्या हो, भयो भयो भयो। ल हेर्नुहोस्, वाउ यार क्या दामी देखियो। ल हेर्नु त, माथिको देख्नु भएको छ सङ्खुवासभाको एक मात्रै तुम्लिङटार विमानस्थल। त्यो यतापट्टिको अरुण नदी हेर्नुहोस्, अरुण नदी कत्रा भएको छन्। यता तल उँधोपट्टिको यो तलको चाहिँ सभा खोला हो, सभा नदी हो। अरुण नदी उता तुम्लिङटार, माथि तुम्लिङटार विमानस्थल देख्नु भएको छ। खाँदबारी भनेको चाहिँ अलि यतापट्टि पर्छ होइन, त्यो चाहिँ अलिक मजाले देखिएन। मकालु हिमाललाई माथि कुहिरोले ढकाउमक्क छेकेका छन्। अनि यतापट्टि भोजपुर हो। ओके, मेरो युट्युबै मोनिटाइज भएको छैन त, कहाँबाट आउँछ त पैसा एउटा?
आउँदैन।
गाइस यो चाहिँ मही पार्ने मेसिन हो, यहाँ ठेकी छ, यहाँबाट टक्क जोडेर। मै आज हाम्रोतिर लाइन गएको गएकै गरेको कारणले यी बा हुन्, ओ एउटा अस्ति नैको भिडियोमा खोलिदिन्छ खेतका बा यिनी हुन्। लु हिँड पानी लिन्छु। यो रुख चाहिँ यो 4 दिनको अविरल झरीले गर्दाखेरि आमामामा आकाश छोको रुख लड्न आँटेको छ। यो घटना चाहिँ माथि सरकारसम्म पुऱ्याइदिनु होला। पानी लिन जाने क्रममा गाइज मैले एउटा घर नागेर अर्को घर पनि नागेर जानुपर्ने हुन्छ। दुईवटा घर पछाडिको हो यो घर, यहाँ एउटा घर आउँदैछ यहाँनिर। यो चाहिँ पल्लाहरूकी कान्छी हो। यता हेरेर केही भन्दैन जनतालाई,
केही पनि।
दसैँको शुभकामना त भन्दै
ह्याप्पी दसैँ,
पछाडि फर्केर ह्याप्पी,
ह्याप्पी दसैँ।
पछाडि फर्केर ह्याप्पी दसैँ भनिदिन्छ। गाइज यो चाहिँ एकजना बाको घर, हाम्रा बाको घर, कान्छीको घर यो परको, यो पछाडि यहीँ परतिर कुवा, म तपाईँलाई देखाउँछु। फाइनल्ली हामी चाहिँ कुवा पुग्न लागेका छौँ। यो पारीदेखिको चाहिँ खेत हो, हेर्नुहोस् क्या हरियाली छ उहाँदेखि उहाँसम्म। वा दसैँ धानको बाला झुल्ने बेला भयो,
दसैँ पनि आउँदैछ, धानको बाला झुल्ने बेला भयो होइन। पसाइ पनि सको हजुर,
पसाइ पनि सक्यो हजुर। यस्तो छ हजुर। अब म कुवामा पुगेपछि फेरि भिडियो बनाउँछु। तपाईँहरूकोतिर यस्तो छ कि छैन? यो चाहिँ गाउँघरको खेत यस्तो हुन्छ, तराईतिर खेत यस्तो हुँदैन।
सम्म गरा जस्तो हुन्छ
कुरो बुझ्नुभयो नि? ल फाइनल्ली हामी चाहिँ कहाँ आइपुग्यौँ?
पँधेरा।
पँधेर आइपुग्यौँ। अब यहाँ हामी भिडियो बनाउँछौँ, हेर म पानी कसरी भर्छु। त्यसका बाद चाहिँ अब यहाँ टक्क लाएर मारी सुई लाएर हेर मैले कति ल्याएको छु। ल हेरौँ, अघि त सङ्लो भएको थियो, अहिले त सङ्लो नै भयो नि त है। ओइ अनि यो तर त्यस्तो हुँदो रहेछ, यो धेरैमा चाहिँ त्यस्तो देखिएको रहेछ नि। पानीले गर्दाखेरि सबै उभाएको छ। परमेश्वरी।
कुवा पनि बढेछ है, कुवा नि बढेछ, उताबाट नै गइरहेछ पानी।
अब यहाँ पानी भर्दाखेरि कसरी भर्नुपर्छ भन्दाखेरि धमिलो धमिलो छ, हिजो अस्तिको पानीले हेर केटाकेटी हो होइन। अब यहाँ टक्क लगाएर पखाल्ने, त्यस पछाडि यहाँ यस्तो गर्ने, अनि यहाँनिर छान्ने एउटा प्रविधि छ हाम्रो। छान्ने प्रविधि भनेको चाहिँ यो, यसलाई के भन्छ तिमीहरूकोतिर?
सोली भन्छ हाम्रोतिर।
तिमीहरूकोतिर सोली भन्छ, हाम्रो देशमा यसलाई पानी छान्ने खोली भन्छ। अनि यसो गर्ने, टक्कसँगले यसरी भर्ने। हेर तिमीहरूलाई कसैलाई थाहा छैन, हेर यसरी पानी भरेर खायो भने शुद्ध हुन्छ, यसरी छानेर खाने हो। टक्कसँग तल पानी भरिरहेछ सर्वसँगले। कुरो बुझ्न पर्छ, कुरो बुझ्न पर्छ। ल ल ल ल ल ल ल, राम्रो आएको छ,
राम्रो
हिरो देखिरहेको छु।
हिरो निखिल उप्रेती।
निखिल उप्रेती, मलाई निखिल उप्रेतीसँग जहाँ त्यस्तो भन्दा खतरा छु नि म।
अँ राजेश हमाल।
यहाँ सम्हाल्ने म भन्दा नराम्रो छ।
को हो त अनि?
नेपालमा म जस्तो हिरो कोही नै छैन क्या।
छैन, फिल्म खेल्न मात्र नसकेको हो।
अहिले खेलेको नि यो फिल्मै हो। तँलाई त्यहाँ क्यामेराम्यानमा राखेर म यस्तो काम गरिरहेको छु भनेपछि कस्तो कुरो हो त अनि। यो सबै भरिसकिन्जेल त भिडियो बनाउने होइन, एकछिन पछाडि बन्द गर्नु। पानी बदलमा धमिलो देखेको छैन नि मान्छे। यो पानीले त संसारै सकेछ नि त यार साथीहरू।
त्यहाँ परतिर बाटो छैन नि हिजो लडेर यता आउने।
कहाँ तिमीहरू घरपट्टितिर?
अँ
अँ त
उँधो नि गएछ, ऊ पनि गएर नि गएछ। अझै झर्छ होला है त्यहाँ रुख्ने हेर, लड्न आँटेछ।
सोरिएर आएको कि मैले भिडियो बनाएको छु त्यहाँ पनि, अहिले युट्युबमा पोस्ट हुन्छ त। इन्डियाको डली चियावालेले यस्तो
के गरेको थियो?
त्यसलाई चिया भर्दाखेरि क्या त्यो डली चियावाले त्यो थाहा छ नि तँलाई, तर हाम्रो त नहुँदो रहेछ। हो म चाहिँ डली पानीवाले हो गाइस, पानीवाले। डली चायवालेले त्यसै गर्छ, त्यस्तै म डली पानीवाले हो, पानीवाले। हे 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 हे। एउटा गीत गाइदिएन कान्छी, तेरो अनुहार नदेखाइकन गाइदे।
आउन्न मलाई त।
आउँदैन
अह।
गाइस, पानी पर्छ जस्तै छँदैछ। राम्रो आएको राम्रो आहा भाइरल हुन्छ गाइस, यो भिडियो भाइरल बनाइदियो त।
आएको छ।
मेरो युट्युबमा चाहिँ कहिले भिडियो भाइरल भएन यार, म कसैले हेर्दैन नि त हौ मेकुरीहरूले यार। समाचार बनाएर हाल्दा नि भाइरल हुँदैन। तिमीहरूले मायै गर्दैनौ यार मलाई यार, केटाकेटीहरू माया गरिदियो हेर हौ। मैले हेर पानी कति बोतल भरिसकेँ,
7 बोतल
7 बोतल भइसक्यो। 8 9 10 11 12 आम्मामा यार,
आज त धेरै ल्याएर होइन।
अस्ति अस्ति भन्दा पनि थोरै कता कता पुगेछन् पुगेछन्, बोतलै हराएछन् क्या, पानीले बाढीले लगेछ नि त बगाएछ।
यतालाई नि फुलेछ, उता।
दसैँमा फेरि नयाँ बढ्छन् क्या बिउ ल्याएर खाएपछि।
बिउ खान आउँदैन
कसले भन्नु
मैले।
बिउ खानु हुँदैन अरे, कसरी हुँदैन,
कान्छाको एक्जाम सक्यो?
भोलि सकिन्छ अरे। के अरे मारी, मैले अस्तिको भिडियोमा पानी परिरहेको भिडियोमा एउटा भ्लग बनाइरहेको थिएँ कि सहर बजारका मान्छेहरूलाई पूर्णेसम्म पानी परोस्, तिमीहरूको दसैँ त्यहीँ मान भनेर सरापेर बनाइदिरहेको थिएँ। पानी चट्टै रह्यो, घाम पो लाग्न थाल्यो। कस्तो खल्लो लाग्यो भने त्यहाँ गएर कमेन्ट गरौँला नि फेरि मर्ने गरी हाँसेर मलाई के अरे गाली गरेर सहर बजारका डाम्ना हो, आओ आओ गाउँमै आओ, खसीको मासु खाओ, साँप्रा खाओ,
बारी नि बगाउँदैन,
बारीले पनि बग्दैन, चामलको भात खाओ। अहिले त कति ठाउँमा बन्द छ,
स्कुलै बन्द छ अरे।
स्कुलै राखेन साडाको केटाकेटी जान्छ नि त।
यता त हो नि, उता।
यसो यसो गर्नुपर्छ, थाहा पायो? पानी भर्नुपर्छ, यसरी पखाल्नुपर्छ अनि सिकिराख।
सिकिराख।
अझ मसँग बिहा गर्ने केटीले हेर्दैछ भने यहाँ सिक दाम्नी, यसरी भर्नुपर्छ पानी।
भाउजूको नाम के हो भन्नु भन्नु।
यस्तो यत्रो ठुलो उसमा सार्वजनिक गर्नु हुँदैन नि त, बुझ्यौ? ल सुनिराख है माया,
कसरी भन्नु पर्छ जानिराख।
कसरी भर्नुपर्छ जानिराख सबै। अहिलेदेखि नै सिकाइरहेको छु मैले। मसँग बिहा गर्ने केटी त्यहाँ को हेर्दैछौ कि छैनौ हेर, मेरो लाइनमा छौ भनेदेखि टक्क मलाई पट्याउनु एकदम सजिलो छ। फेसबुकमा म्यासेज गर है, फेसबुकमै अनिस दाल मलाई मसँग मलाई मन पराउने फेसबुकमा म्यासेज गर है, I love you चुप्पा चाटी गरमा।
बोल्न नि आउँदो रहेछ।
यस्तै त हो नि।
हाई हेलो गर्नु।
हाई हेलो हाई हेलो होइन, सुरुमा हाई हेलो गर्ने, त्यस पछाडि बोल्दै बोल्दै जाने। तर यसरी पानी भर्न चाहिँ जान्नुपर्छ, यसरी हल्लाएर यसरी पखाल्ने होइन, पखालिसकेपछि यो सोलीमाथि यो अब यो कपडामा यस्तो गर्ने, अनि त्यस पछाडि यसरी समाउने, अनि त्यस पछाडि पानी अर्को जगले उठाउने, अनि यसरी भर्ने, अनि कञ्चन पानी हुन्छ, नराम्रो कीटाणुहरू यहाँ छानिन्छ, बुझ्यौ? यसरी भरेर खाओ।
तातो होइन, पानी फ्रिजको हो।
पानी फ्रिजको कति चिसो छ भन्ने कुरा तिमीहरूलाई के थाहा र?
भर्ने सिकिराख। मैले मसँग बिहा गर्ने त झन् मेरो भिडियो मेरो भ्लग छुटाउँदै नछुटा, धेरै कुराहरू सिकाइरहेको हुन्छु। पछि मसँग बिहा गरेपछि टक्कसँगले सबै कुरा जानिसकेको हुनुपर्छ नि, कुरो बुझ्यौ? त्यो
मैले भिडियोमा सिकाएको छु भन्नु पछि।
पछि भिडियो सिकाएको छु भन्ने हो। अनि केही थप्दैन है कान्छी। हो हो भन्न।
हो।
हो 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 ल ल ल ल ल। अब लास्टमा हाम्रो यत्रो बदल रहेछ बाँकी। अब यसलाई पनि हामीले भर्दैछौँ र यो बोतलको पानी तँलाई म खाइ बाजी खेल्नु कान्छी। यो बोतलको पानी तँ जसले सिक्नै सक्छ त्यसले उ गर्ने
के गर्ने
50को रिचार्ज।
हो? साँच्ची?
यसमा त हुँदैन। हेर केटी 50को रिचार्ज हालिदिन्छ भन्दा 50को रिचार्ज
लु है बाजी हो भने लु।
होइन। तँलाई म अहिले एकछिन पछाडि यो भरिसकेपछि एउटा तँलाई पाँचवटा क्वेसन सोध्छु। त्यो पाँचवटा क्वेसनको चाहिँ तैँले के भन्नुपर्छ भने पाँचवटै क्वेसनको गलत जवाफ दिनुपर्छ, एउटा पनि सही दिनु हुँदैन होइन। पाँचवटैको गलत जवाफ दिस् भने चाहिँ तँलाई म भरेको भरे अहिलेको अहिले म घर पुग्ने बित्तिकै तँलाई 50 रुपियाँ रिचार्ज ट्रान्सफर गरिदिइहाल्छु ल, अझ सहीकै गरिदिन्छु ल, बुझिस्?
त्यो आउँदैन त होला अनि।
आउँदैन होइन, एकदम सजिलो एकदम इजी। तैँले कस्तो अहिले सोधेपछि थाहा पाउँछस् होइन। कस्तो भने नि तँलाई के अरे पाँचवटा क्वेसन सोध्छु, त्यो क्वेसन चाहिँ के गर्ने भने नमार्न, त्यो क्वेसन चाहिँ के गर्ने भने त्यो क्वेसनको चाहिँ के गर्ने भने नि त्यो क्वेसनको चाहिँ गलत जवाफ दिनु पऱ्यो क्या, एउटै सही दिनु भएन, बुझ्यौ नि? सिम्पल सिम्पल क्वेसनहरू सोध्छु अहिले तँलाई एकछिन पख ल। अनि गाइज हेर मैले पानी भरिसकेँ, त्यहाँ पानी खान्छु। ए मुख धुनु पऱ्यो, आमामा छानेको पानीले त के मुख धुनु भनेर मुख त जस्तो पानीले धुनु भइहाल्छ नि। त्यही भएको कारणले हेर साथीहरू यो पानी आमामामामा स्वर्गमै पुगे जस्तो हुन्छ। यो हाम्रो पानी चाहिँ कस्तो भने नि साथीहरू, सतीले आशीर्वाद दिएको कुवा हो यो पानी, कहिले पनि सुक्दैन। यसरी खाँदाखेरि कुल्ला गर्न पाउँदैन नि।
कुला नगरिकन खानु मैले?
खाने होइन तँलाई पाँचवटा क्वेसन क्या पकेपछि, पाँचवटा क्वेसन च्यात्यो यार,
च्यातेछ नि त त्यो बोतल
तेरो वस्तु खुवाउने बेला त भएन नि।
भयो नि।
भिडियो बनाएर बस्दिनँ आज त। यसले कपडा खोलो साथीहरू, यसको शरीर हेर्नुहोस्। अब यसलाई भर्ने अनि त्यस पछाडि ल तँलाई म क्वेसन सोध्छु, त्यो पाँचवटा क्वेसनको गलत जवाफ दिन्छु भने कसम हालिदिन्छु कान्छी 50 रुपियाँको रिचार्ज अहिलेको अहिले होइन, अहिले त नेट छैन, घर पुगेर फ्याट्टै हालिदिइहाल्छु, बुझिस् नि। तर पाँचवटा, तर यति इजी सोध्छु नि, यति इजी सोध्छु नि, त्यस्तो क्वेसन त लास्टै इजी सोध्छु ल। अहिले थाहा पाउँछस् तैँले। गाइज मैले यसलाई चाहिँ पाँचवटा क्वेसन सोध्दैछु होइन। पाँचवटा क्वेसनको म यो पहिला डोकामा पानी हाल्छु। डोकामा पानी हालिसके पछाडि
मेरो गाग्री कहिले भर्नु?
गाग्री भर्नु त कति ए छानेर भर्नु थियो नि, एउटा दुईवटा हेर हेर यो पनि सिकिराख है केटी हो, यो पनि सिकिराख्ने, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा यसरी हाल्नुपर्छ, सातवटा आठवटा नौवटा दसवटा
गन्न 12,
11वटा 12वटा। ओहो 12वटा पनि त थाप्दैन क्यारे।
त्योसँग 13वटा भयो, 14वटा।
अब यो सोली यहाँ हाल्ने, त्यस पछाडि यसलाई अलिअलि धुने, अलिअलि पखाल्ने, त्यस पछाडि यसो गर्ने। ए तेरो नि छान्नुपर्ने जाने भन्दा नि भन्दिनँ,
छान्नु पर्दैन।
छानेर लग्दैन, हामीले खाने पानी होला नि त। ल यसरी खुट्टा धुने। ल अब तँलाई म क्वेसन सोध्छु पखाइ। हेर म क्या दामी देखेको छु मुख धोएपछि। अब हेर कान्छी, तँलाई पाँचवटा क्वेसन सोध्छु होइन। मैले अघि भनेको थिएँ नि साथीहरू, अब यसले पाँचवटा क्वेसनको पाँचैवटाको जवाफ गलत दियो भने चाहिँ यसले 50 रुपियाँको रिचार्ज पाउँछ। अहिले तपाईँहरूलाई त्यो दियो भने 50 रुपियाँको रिचार्ज हालेको ट्रान्सफर गरेको पनि म तपाईँहरूलाई देखाउँछु सक्सेसफुल भएको। तँलाई पहिलो प्रश्न हेर, हेर होइन सुन, हेर्ने होइन नि फेरि प्रश्न सुनिस्। सबैभन्दा पहिलो प्रश्न यस्तो छ, तैँले गलत जवाफ दिनु पऱ्यो, सही दिनु भएन नि फेरि गलत सही दिनु हुँदैन, सही दिस् भने त बिग्रिहाल्यो। पाँचैवटाको सही गलत जवाफ दिनुपर्छ। ल सुन, तेरो नाम के हो?
मेरो
तेरो नाम के हो भन्न छिटो।
अङ्गुर।
होइन तेरो नाम अथवा नाम भन्न ल, तेरो नाम के हो?
आर्या।
आर्या। नाम आर्या। अनि त्यस पछाडि तँ कति वर्ष भइस्?
25।
25। तेरो बुबाको नाम के हो?
शङ्कर।
शङ्कर। तँ कति कक्षामा पढ्छस्?
2मा।
2मा। मैले कतिवटा प्रश्न सोधेँ?
तेरो नाम के हो?
ल फेरि सुन, सुने, तेरो नाम के हो?
आर्या।
आर्या। तँ कति वर्ष भइस्?
25।
25। तेरो बाबाको नाम के हो?
शङ्कर।
शङ्कर। तँ कति कक्षामा पढ्छस्?
2 कक्षामा।
कतिवटा?
4।
चारवटा। बिगारिस् के कसरी बिगारिस्? त्यो चारवटा मैले कतिवटा प्रश्न सोधेँ भन्दाखेरि चारवटा भन्ने, त्यो चारवटा भन्ने सही भएन त, तिनवटा भन्ने।
यस्तो त हुँदैन हुँदैन हुँदैन
किन हुँदैन? तैँले त होइन, मैले लास्टमा सोधेको नि प्रश्न हो मैले, हो कि साथीहरू?
हुँदैन हुँदैन
ल कमेन्ट गर्नु होला। अब यो अब मैले राम्रो
हुँदैन। यो त झ्याली भयो, झ्याली भयो, हुँदैन।
होइन झ्याली होइन, हेर हेर तँलाई मैले सही क्वेसन सोधेको, तेरो नाम के हो सोधेँ, आर्या। राम्रो बिगारिस्, तेरो नाम सबिना हो, आर्या भनिस्, त्यो सही छ। अनि त कति वर्ष, सुन सुन, त कति वर्ष भइस् भन्दाखेरि त 18-19 वर्षको मान्छे 25 भनिस्, त्यो पनि ठिक।
अर्कै भन्नु, अर्कै सोध्नु, अर्कै सोध्नु, हुँदैन हुँदैन।
कति कक्षामा पढ्छस् भन्दा 2मा भनिस्, त्यो पनि ठिक। अनि त्यस पछाडि तेरो बाबाको नाम के हो भन्दाखेरि के भनिस्?
शङ्कर।
शङ्कर भनिस्, त्यो पनि ठिक भयो। अनि तँलाई मैले कतिवटा प्रश्न सोधेँ भन्दाखेरि चाहिँ चाँडै भनिदिने हो त, त्यो चाँडै भनेपछि त बिग्रिगयो नि त, त्यो पनि प्रश्न हो क्या तेरो लागि।
अर्कै सोध्नु।
अह हुँदैन। ल फाइनल्ली गाइज मेरो रिचार्ज बाँचो होइन,
हुँदैन, यस्तो पाराले हुँदैन।
मेरो रिचार्ज आज बाँचो। मेरो अन्तिम अन्तिम चरणमा पुगेपछि माथि पुगेर क्या बाक्लो पुगेर फर्केर आयो रिचार्ज, नत्र मेरो 50 रुपियाँको रिचार्ज कोल्याप्स हुन्थ्यो। साथीहरू मैले चाहिँ यो पानी लिएर आउने क्रममा टक्कसँगले यहाँ एकजना अङ्कल भेट्टाएँ, उहाँलाई पनि त्यो अघि मैले बुइनीलाई सोधेको खालको प्रश्न सोध्छु होइन, कस्तो खालको जवाफ आउँदो रहेछ, 50 रुपियाँको रिचार्ज हालिदिन्छु भन्ने कुरा हो। ठिक छ, उहाँलाई पनि सोधौँ कस्तो खालको हुँदो रहेछ, त्यस पछाडि हेरौँ है त। ल हेर साथी हो, मैले प्रश्न सोध्ने मान्छे चाहिँ यी हुन् होइन। म अब तपाईँलाई कस्तो खालको प्रश्न सोध्छु भने नि, जम्मा 5वटा क्वेसन सोध्छु एकदम इजिली होइन, के जिल्ली इजिली प्रश्न मैले 5वटा सोध्छु, तपाईँले त्यो 5वटै क्वेसनको जवाफ चाहिँ गलत दिनु पर्यो, सही दिनु भएन।
ल ल इजिली। ल ल ल ल
ल ल तपाईँलाई पहिलो प्रश्न, तपाईँको नाम के हो?
ल कान्टालो सुन्नुहोस्,
तपाईँको नाम के हो?
कान्टालो सुन्नुहोस्।
पहिलो प्रश्न हो, नाम तपाईँको कान्टालो सुन्नुहोस्। ल अर्को दोस्रो प्रश्न, तपाईँ कति वर्षको हुनुभयो?
म 36
36। अनि त्यसपछि अर्को प्रश्न, तपाईँ घर कहाँ हो?
पालङ।
पालुङ। किन हाँसेको?
हाँसिरहेको
किन अहिले हाँस्ने बेला भएको छ त होइन? अनि त्यस सुन,
मरिमरि हाँसेँ यार।
पालो
अनि त्यस पछाडि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
बेहुलीदेखि एक अक्ष मुनि
मैले कतिवटा प्रश्न सोधेँ?
देउजे
चाँडो
बिग्रिसक्यो तिमीलाई त्यो कतिवटा प्रश्न सोधेँ भन्ने पनि तिमीलाई क्वेसन हो, किन चारवटा भन्नु?
ए बिग्रियो।
5वटा भन्नु। बिग्रे बिग्रे म जनतालाई भन्देऊ बिग्रे। त्यस्तो तिमीलाई मैले सोध्नु त सोधेको हो नि, ए त्यो कटिन्छ कि क्वेसन मैले सोधेको हो नि, चारवटा तिमीलाई मैले चारवटा क्वेसन सोधेको, तिमीले राम्रो सही जवाफ दिएका थियौ, गलत जवाफ दिएका थियौ।
त्यो चाहिँ कटाएँ।
अनि त्यो पाँचौँ क्वेसन किन बिगारेका त? म भन्छु म तर तेरो रिचार्ज खाएरै छोड्छु भने होइन।
बिग्रिहाल्छ बुढा।
खै त
लु हेर ऊ कस्तो हेर्छ,
ल फेरि सुरुबाट सोध् त, अब चाहिँ मिलाउँदिनँ, बिगार्छु नै, 100% बिगार्छु,
अब सोध भन्दा मिलाइहाल्छौ नि त हुँदैन। अब यो जति रमाइलो यो होइन, यो रमाइलो अब एकचोटि पो रमाइलो हुन्छ त, अब फेरि कहाँ रमाइलो हुँदैन।
100% बिगार्छु लु।
त्यही क्वेसन अहिले कान्छीलाई पनि सोधेको 15मा, कान्छीलाई रिचार्ज दिन्छु 50 रुपियाँ दिन्छु भनेको कान्छीले पनि बिगारी।
रिचार्ज परेन बिगार्छु नै।
अरू केही भन्न चाहन्छु भने भन, दसैँ आउँदैछ केही भन्छौ
ए यस्तो मलाई दसैँ के नै कामको खसी घरमा छैन, खोज्नुपर्छ, के को रमाइलो हुन्छ।
भनिदेऊ। ओके गाइस, ल धन्यवाद सबैजना, thank you so much होइन, भिडियो हेरिदिनु भयो, thank you so much. आजको भिडियो यति नै,
आँखा चिम्लेर हेर्दा नि हुन्छ।
ओके नेक्स्ट भिडियोमा भेटौँला। तिमी केही भन्छौ त? पालुङ भन्दा चाहिँ किन हाँसेको त मर्ने गरी?
सङ्गिनी भन सङ्गिनी।
होइन
पालुङ भन्दा चाहिँ किन हाँसेको?
हाम्रो दुई चार शब्द देउजाराम ददीबाट जान्छ, दुई चार शब्द
दुई चार शब्द उता घुराइदेऊ त। ल आएको छ, आएको छ, आएको छ, लु भन, के भन्छौ?
लु।
के भनाइ छ? छैन?
केही छैन।
यत्रो बडो काँक्रो खाऊ।
Okay guys, thank you so much. Okay, bye bye.